ओम नमः शिवाय, हर हर महादेव। श्रावणको महिनामा कालपुरुषको पाँचौं, छैटौं, सातौं अनि आठौं राशि सिंह, कन्या, तुला अनि बृश्चिक राशि भएका यी चारवटा राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? भोलेनाथ साम्ब सदा शिवजीको साक्षात कृपा प्राप्ति हुँदैछ या के हुँदैछ त तपाईँको जीवनहरूमा? धनको मार्गहरू, विदेशका मार्गहरू, शिक्षा क्षेत्रहरू, सन्तान सुखको क्षेत्रहरू र वैदेशिक यात्राहरू तपाईँका के कस्ता रहिरहनेछन्? शुभ बन्ने या अशुभ बन्ने? तपाईँको लागि लक्की समय कुन कुन रहेको छ अथवा कति कति समय विशेष गरेर लाभकारी रहेको छ त मित्रवर्गहरू? र तपाईँको लागि यो सूर्यको गोचर फल अथवा मासिक राशिफल ल्याएर भने म उपस्थित भइसकेको छु। र यदि तपाईँको पनि यी चारवटा राशि सिंह राशि, कन्या राशि, तुला राशि अनि बृश्चिक राशि यदि तपाईँको हो भने अथवा तपाईँको परिवारको हो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन ग्रहको कुन आशीर्वाद प्राप्ति हुँदैछ जसको कारणले गर्दा तपाईँका इच्छा सिद्धि, संकल्प सिद्धि, व्यापारहरूमा वृद्धि जस्ता तमाम विषयहरूमा केही परिवर्तनका योगहरू र केही अशुभ योगहरू छन् भने शुभतामा परिणत गर्नको लागि भोले बाबा साम्ब भण्डारी अथवा भोले बाबा भण्डारी साम्ब सदा शिवजीलाई कसरी कुन उपाय गर्दाखेरि तपाईँको जीवनहरूमा आनन्द, खुसी अनि उमङ्ग प्राप्ति हुने गर्दछ त मित्रवर्गहरू। यो सदैव हाम्रो यो धमिलो भइरहेको मनलाई कसरी पवित्र बनाउने त, कसरी त्यसलाई छान्ने त भन्ने विषयहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। त्यसैले यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो विषयवस्तु अनि यो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला र हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला, किनकि तपाईँको जीवनहरूमा भोलेनाथको साक्षात कृपा प्राप्ति भइरहोस्। किनकि भगवान शङ्करजीलाई उपासना गर्नको लागि वर्षमा 12वटा महिनामध्ये एउटा महिना मात्रै तब मात्रै आउने गर्दछ। त्यो सौभाग्यले सायद दुःख अनि सुख हामीले प्राप्ति गरेर यो महिनामा हामी प्रवेश गरेका छौँ र यो महिनालाई विशेष गरेर सफल बनाउनु पर्दछ, जीवन ऊर्जादायिनी बनाउनु पर्दछ र हरेक सत्सङ्कल्पित कार्यहरू भगवानको कृपाले, भगवानको प्रेरणाले र आफ्नो सङ्घर्षले पूर्ण रूपमा बदल्न सक्ने स्थिति पनि विशेष गरेर बनाउनु पर्ने हुने गर्दछ। र अब म धेरै ढिला नगरेर म तपाईँलाई प्रस्तुतितिर म अगाडि बढाउँदैछु। जुन सिंह राशि हुने महानुभावलाई विशेष गरेर म पहिला बताउँदैछु र सिंह राशि हुने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि भने यो समय भने अलिकति अधिक खर्चवाला समय विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू, किनकि सिंह राशिबाट गन्दै जाँदा बाह्रौं भावमा गएर बसेका छन्। बाह्रौं भाव भनेको तपाईँको खर्चको भाव हो, बाह्रौं भाव भनेको तपाईँको अस्पतालको भाव हो, बाह्रौं भाव भनेको तपाईँको निद्रा स्थान हो, बाह्रौं भाव भनेको तपाईँको विदेश स्थान हो। अब तपाईँ सोच्नुहोस्, तपाईँ विदेशमा हुनुहुन्छ, राम्रो काम मिलेन, त्यहाँबाट पनि अलिकति धन खर्च भयो, तपाईँ अथवा स्वास्थ्यले साथ दिएन, अस्पतालसम्म पुग्नुभयो, त्यहाँ पनि तपाईँलाई पैसा खर्च भयो अथवा धन नासियो, अनावश्यक रूपमा पनि पैसा नासिने, अनावश्यक रूपमा धनहरू हराउने जस्ता तमाम विषयवस्तुहरू तपाईँमाथि रहन सक्दछन् मित्रवर्गहरू। र सिंह राशिलाई अर्को कुरा के रहेको छ भने कुनै पनि व्यक्तिहरूसँग मुद्दा मामिला झै झगडाहरू पनि विशेष गरेर रहन सक्दछ र मुद्दा मामिला झै झमेलाहरूसँग यदि तपाईँ माथि रहिरहेको छ भने त्यसलाई अब निर्मूल बनाउनको लागि र आफू सत्य साबित हुनको लागि ठोस प्रमाणहरू पनि विशेष गरेर लिनुपर्ने स्थिति पनि देखिने गर्दछ। र जीवन पनि अलिकति रिस्कदायक रहेको छ मित्रवर्गहरू, अलिकति जोखिमता पनि धेरै मलेर अगाडि बढ्नुपर्ने हो। तपाईँ सफल बन्ने व्यक्ति हुनुहुन्छ अथवा असफल बन्ने व्यक्ति, असफल भएको व्यक्ति पनि गुल्टिन त गुल्टिन्छ, तर उसको जीवनहरूमा केही अलिकति कमी फल विशेष गरेर रहने गर्दछ। र एउटा धनी व्यक्ति जब गुल्टिन्छ भने उसको सारा धन सम्पत्तिहरू उसको लागि धेरै खर्च भए सोच लाग्ने गर्दछ। त्यसै कारणले गर्दा धेरै जोखिमहरू नउठाउनुहोस्, धेरै आम्दानीका मार्गहरू खासै त्यति राम्रो छैन, ठुला ठुला कार्यहरूको योजनाहरू नबनाउनुहोस्, एउटा भगवानको एउटा भाव भक्तितिर मनहरू सदैव लगाइरहनुहोस्। र तपाईँ विदेशमा हुनुहुन्छ, ओम नमः शिवायको त जप त गर्न सकिन्छ नि जहाँ अनि जुन ठाउँमा भए पनि, र यो जपहरू गर्दै जानुहोस् भने विशेष गरेर लाभ पनि रहनेछ, किनकि तपाईँमाथि शनिको कुप्रभाव पनि अशुभ दृष्टि पनि रहिरहेको छ, जसको कारणले गर्दा शनिको अढैया दशा पनि तपाईँमाथि रहिरहेको छ। त्यसैले जीवनलाई एउटा तपाईँको जीवनहरूमा सुख र दुःखमा तपाईँलाई रगडिरहेको छ अथवा सुख र दुःखलाई तपाईँलाई जुन धेरै अप्ठ्यारा बाटाहरू, धेरै सुमार्गका बाटाहरू विशेष गरेर आइरहने अवसरहरू आउने, तर अवसरहरूमा प्राप्ति गर्न नसक्ने स्थिति विशेष गरेर रहन्छ। सिंह राशि भएका व्यक्तिहरूले भगवान भोलेनाथलाई जति प्रसन्न पार्न सक्नुभयो, खुसी पार्न सक्नुभयो, त्यही नै जीवनको सबैभन्दा ठुलो सफलता रहनेछ मित्रवर्गहरू। अब म ढिला नगरेर अर्को राशितिर जाँदैछु, कन्या राशि। तपाईँको पनि यदि कन्या राशि हो भने कन्या राशि भएका व्यक्तिहरूलाई विशेष लाभकारी समय रहेको छ है मित्रवर्गहरू। तपाईँलाई यो खुसीको क्षण, खुसीको कुरा सुनाउँदैछु मित्रवर्गहरू। तपाईँलाई विशेष गरेर विजय प्राप्ति गर्ने मित्रवर्गहरू, एकादश भाव हो, लाभका मार्गहरू, धनका मार्गहरू, व्यापारका मार्गहरू, कृषिका मार्गहरू तपाईँको लागि राम्रो रहेको छ। व्यापारिक राशि पनि हो, धनवान राशि पनि हो मित्रवर्गहरू कन्या राशि।
र एउटा मृदुभाषी मिठो बोल्ने शिष्टाचार शैली भएको र व्यक्तिहरू धेरै गफ गर्ने खालका पनि रहने गर्दछ। किनकि जहाँ व्यापार गर्नुहुन्छ बिना गफको तपाईँको व्यापार बन्दैन हो। यस्ता क्षेत्रहरूबाट विशेष गरेर व्यापार उन्नतिजनक र कृषि व्यवसाय क्षेत्रहरूबाट लाभ प्राप्ति गरेर जीवनहरूमा प्रगति गर्न सक्ने, विजय प्राप्ति गर्न सक्ने, परीक्षा प्रतियोगिताहरूमा भाग लिएर प्रथम हुन सक्ने भन्ने जस्ता तमाम विषयवस्तुहरू शिक्षामा भने विशेष गरेर सफलता, मान सम्मानका क्षेत्रहरू पनि विशेष गरेर सफलताजनक सन्तोषदायक भने विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि श्रावणको महिनामा रहनेछ मित्रवर्गहरू। अब म धेरै ढिला नगरेर अब तुला राशितिर म अगाडि जाँदैछु। तपाईँको पनि यदि तुला राशि हो र तपाईँको लागि पनि विशेष गरेर शुभ समय रहेको छ मित्रवर्गहरू। एउटा अमृत सोसरह समय रहेको छ तपाईँको लागि, एकदम राम्रो समय रहेको छ र तपाईँको कर्म स्थानमा गएर सूर्यनारायणले तपाईँलाई बल प्रदान गरिरहेका छन्। तिमी सधैँ सुत्नु हुँदैन, तिमी उठ्नुपर्छ, जाग्नुपर्छ र सुतेकालाई जगाउनु पर्दछ भन्ने त्यो ऊर्जा भने तपाईँको मन, हृदय अनि मस्तिष्कहरूमा भने परिणत गरिरहने हुन् जुन तुला राशि भएका व्यक्तिलाई। र हरेक कार्यहरू सिद्धि बन्ने, सफलता प्राप्ति गर्ने विशेष योग पनि विशेष गरेर बनिरहेको छ। जुन सरकारी जागिरहरू प्राप्ति होस्, कृषिहरूमा प्रमोसन होस्, व्यापारहरूमा उन्नति होस्, नाफा होस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले विशेष गरेर जुन भोलेनाथलाई स्मरण गर्दै जानुहोस्, तैपनि तपाईँलाई विशेष गरेर शुभ कृपा अनि शुभ आशीर्वाद पनि मिल्दैछ। विशेष गरेर लाभमा लाभान्वित र सुनमा सुगन्ध प्रदान गर्ने समय भने तुला राशि भएका व्यक्तिहरूलाई पनि श्रावणको महिनामा रहेको छ मित्रवर्गहरू। अब म ढिला नगरेर चौथो राशि जुन अहिलेको यो प्रस्तुतिमा चौथो अनि आठौं राशि जुन रहेको छ बृश्चिक राशि। बृश्चिक राशि भएका व्यक्तिहरूलाई के कस्तो रहने गर्दछ त मित्रवर्गहरू? यो श्रावणको महिना, यो पवित्र महिना, यो मंगल प्रदायक महिना, यो जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने महिना, यो श्रावणको महिनामा देख्नु भएको होला कहीँ जमिनमा केही पनि नउम्रेको छ त। सबै प्रकृतिहरूलाई पोषकको रूपमा जुन फलहरू फली फुली अथवा फलहरू पाकिरहेका छन्, घाँसहरू पलाइरहेको छ, सबै जन्तुहरूलाई एउटा आहार विहार गरेर उनीहरू एकदम मनोरम प्रकृतिसँग एउटा आनन्दको अनुभूति गरिरहेका छन् मित्रवर्गहरू। हो त अनुभूति भने बृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अलिकति अप्ठ्यारो रहने गर्दछ मित्रवर्गहरू। तपाईँ साधारण व्यक्ति हुनुहुन्छ त तपाईँको जीवनहरूमा साधारणै फल मिल्ला। तपाईँ यदि विशिष्ट तहको व्यक्ति हुनुहुन्छ, सबैले एउटा परिचित व्यक्ति हुनुहुन्छ भने तपाईँको अलिकति ओझेलमा पर्न सक्नुहुन्छ है। झुटा आरोप, झुटा मुद्दाहरूमा तपाईँ पिल्सिन सक्नुहुन्छ है। भाग्य तपाईँको साथमा रहने छैन। क्रूर ग्रह भाग्यभावमा गएर गएको छ र तपाईँले जुन पदमा हुनुहुन्छ आक्रोशमा आएर व्यक्तिहरूसँग झैझगडा, तनावहरू, मिडिया क्षेत्रहरूसँग, नेताहरूसँग र आफूभन्दा माथि भएका व्यक्तिहरूसँग अलिकति विचारहरू नमिल्न सक्छ, जुन जसको कारणले गर्दा अलिकति भाग्य क्षेत्र भने विशेष गरेर कमजोर बन्ने स्थिति देखिरहेको छ। र अर्को कुरा के रहेको छ, विदेश जाने व्यक्तिहरूका लागि भने बृश्चिक राशि भएका व्यक्तिहरूलाई एकदम लाभकारी समय रहेको छ मित्रवर्गहरू। विदेशको सोच बनाउँदै हुनुहुन्छ, योजना बनाउँदै रहनु भएको तपाईँ यदि व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँको विदेशका मार्गहरू, विदेशको बाटो भने एकदम खुलस्त रूपमा अगाडि बढ्नको लागि हाइवे क्लियर रहेको छ मित्रवर्गहरू। बृश्चिक राशि भएका व्यक्तिलाई विशेष गरेर विदेशहरूमा सफलता र भाग्यले अलिकति कमजोर स्थिति त बनाइरहेको छ, तर पनि तपाईँले आत्मबललाई यदि बढाउँदै जानुभयो, कन्फिडेन्ट लेभल बढ्दै गयो, शिक्षामा उन्नति प्रदान गर्दै जानुभयो भने यो दिग्भ्रमित भएको मनलाई पनि शान्त, एकाग्र, स्थिर भएर एउटा जुन मिहिनेतलाई एउटा भाग्यमा बदल्न सक्नुभयो भने अवश्यमेव तपाईँको भाग्य रोकिनलाई कसैले पनि बाधक बन्न सक्दैन। सदैव बाटाहरू रिक्त रहने गर्दछन् अथवा पद निहित रहने छैनन्। कुनै पनि व्यक्ति त्यो पदमा हिँडिरहेको हुने गर्दछ, त्यो सही यात्रीहरूलाई तपाईँले पछ्याउनु पर्दछ। अवश्यमेव तपाईँको जीवन सप्रिनेछ, सुध्रिनेछ मित्रवर्गहरू भन्दै आज यो करिब सिंह, कन्या, तुला, बृश्चिक यी चार राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र अर्को प्रस्तुति तपाईँलाई धनु, मकर, कुम्भ, मीन यी चार राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै बिदा हुन्छु। राधे राधे।